दर्शकवृन्द, काठमाडौँको जडीबुटी स्थित 6 लेनको सडक खुलाउन सडक बीचमा रहेको एउटा कच्ची घर हटाइएको छ। सडक विस्तारका क्रममा सडक बीचमा रहेको उक्त घर काठमाडौँ महानगरपालिका र सडक विभागको समन्वयमा आइतबार साँझ हटाइएको हो। यससँगै माइतीघर सूर्यविनायक 6 लेनको सडक पूर्ण रूपमा खुल्ने भएको छ। उक्त घरका कारण 6 लेनको अति व्यस्त सडक पूर्ण रूपमा सञ्चालनमा आउन सकेको थिएन। मूल सडकमा दायाँ र बायाँ बनाइएका सर्भिस लेन निर्माणमा अवरोध हुँदा उक्त सडकमा सवारी जामको समस्या ठूलो रहेको छ। यो समस्यालाई उजागर गर्ने गरी गोरखापत्र दैनिकले गत वैशाख 18 गते 6 लेनको सडक ठप्प र यही भदौ 22 गते व्यस्त सडक खुलाउन हुँदैन पहल शीर्षकमा समाचार प्रकाशन गरेको थियो। जापानी सहयोग नियोग जाइकाको सहयोगमा 2061 सालमा बनेको नेपालकै पहिलो 6 माइतीघर सूर्यविनायक 6 लेन सडक विस्तारको काम जग्गा र कच्ची घरको पुनः मुआब्जा विवादमा अवरुद्ध बनेको थियो। सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुन जङ थापाले कामपा 32 जडीबुटी चोक स्थित सडक बीचमा रहेको अवैध कच्ची घर आइतबार काठमाडौँ महानगरपालिकाको सहयोगमा हटाइएको जानकारी दिएको छ। उता नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङसँग चाँगो नारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले उज्यालो चाँगो नारायण अभियानमा सहयोग गर्न आग्रह गरेका छन्। प्राधिकरणका प्रमुख घिसिङ र नगर प्रमुख खत्रीबीच भएको भेटवार्तामा नगर प्रमुख खत्रीले चाँगो नारायण नगरपालिकालाई नमुना र उत्कृष्ट बनाउने योजना रहेको भन्दै नगरपालिकाका धार्मिक तथा पर्यटकीय स्थलहरू जाने सडकहरूमा बत्तीको व्यवस्था गरी नगरपालिकाको अभियानलाई सघाउ गर्न आग्रह गरेका छन्। उनले सडकमा जथाभावी लत्रिएका र अव्यवस्थित तारहरूले दुर्घटना निम्त्याइरहेको भन्दै त्यस्ता तारलाई व्यवस्थित गर्न र तारलाई जमिन मुनि राख्ने अर्थात् अन्डरग्राउन्ड गर्ने कार्य अगाडि बढाउन माग गरे। नगर प्रमुख खत्रीले नगरपालिकाले आगामी 2082 सालमा पर्यटन वर्ष मनाउने घोषणा गरिरहेको भन्दै त्यसलाई सफल बनाउन पनि विद्युत सम्बन्धी सबै व्यवस्थापनमा सहयोग गरिदिन आग्रह गरेका हुन्। भेटमा प्राधिकरणका प्रमुख घिसिङले नगर प्रमुख खत्रीलाई नगरपालिकाको अभियानलाई आवश्यक सहयोग र तारको व्यवस्थाका लागि निर्देशन दिने बताउनु भएको नगर प्रमुख खत्रीका स्वकीय सचिव गोकर्ण पुरीले जानकारी दिए। यता काठमाडौँ महानगरपालिकाले तीनकुने कोटेश्वर खण्डमा रहेको अनधिकृत संरचना हटाउन सुरु गरेको छ। सो क्षेत्रमा रहेको फुटपाथ हटाउन महानगरले पटक पटक माइकिङ गर्दै आएको थियो। अघिल्लो हप्ता कोटेश्वरको सुन्दर बजार सहितको क्षेत्रमा महानगरले डोजर चलाएको थियो। सोही क्रममा अन्य स्थानको फुटपाथ पनि महानगरले खाली गर्न भन्दै आएको छ। तर महानगरपालिकाको सूचना अटेर गरेर फुटपाथ ढाकेर बनाएको पाली भर्याङ सिँढीहरू हटाउन महानगरले डोजर चलाएको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए। उनले महानगरभरि रहेका अनधिकृत संरचना हटाउने अभियान निरन्तर भएको भन्दै अटेर गरेमा बल प्रयोग गर्ने बताए। महानगरले कोटेश्वर क्षेत्रमा यो महिनामा मात्रै 3 पटक डोजर चलाइसकेको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सिको गर्दै ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले पनि अनधिकृत संरचना हटाउन थालेका छन्। सोही क्रममा आइतबार उनले लगनखेलस्थित मञ्जश्री पेट्रोल पम्प सिल गरेका छन्। महानगरका नगर प्रहरी गएर उक्त पम्प सिल गरेका हुन्। उक्त पम्प अनधिकृत रूपमा निर्माण भएको र हटाउन आग्रह गर्दा पनि अटेर गरेकाले सिल गरिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो नगर क्षेत्रभित्र निर्माण गरिएका अनधिकृत संरचनादेखि डिजिटल बोर्डहरू हटाउने कार्यलाई तीव्रता दिएका छन्। यस्तै काठमाडौँ महानगरपालिका 32मा रहेको भाटभटेनीमा महानगरले बेसमेन्टमा रहेको संरचना हटाउन सुरु गरेको छ। बेसमेन्टमा रहेको संरचना हटाउन महानगरले डोजर पनि साथमै लिएर गएको छ। भाटभटेनी सुपर मार्केटको बेसमेन्टमा पार्किङ प्रयोजनका लागि नक्सा पास भए तापनि अर्को प्रयोजन भएको पाइएकोले बेसमेन्टमा रहेका संरचना हटाउन लागेको काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। यस्तै काठमाडौँ महानगरपालिका र उसँग भगिनी सम्बन्ध भएका विभिन्न महानगरपालिका र नगरपालिकाका प्रमुखहरू भक्तपुर आएका छन्। महानगरसँग भगिनी सम्बन्ध भएका विराटनगर महानगर, जुम्लाको चन्द्रनाथ नगरपालिका, नवलपरासीको रामग्राम नगरपालिका, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका, धनकुटाको पाखरीबास नगरपालिका, डडेलधुराको अमरगढी नगरपालिका र विदेशी पाहुनाहरू नेपालका लागि पूर्व अमेरिकी राजदूत स्कट हेनरी डेल्सी र नगर पार्षद सदस्य मोहम्मद हुरुन सारिफ तथा महानगर तथा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत लगायत 75 जनाको समूह शनिबार भक्तपुर पुगेको हो। टोलीले दरबार क्षेत्र, पाँचथले मन्दिर हुँदै पैदल यात्रा गर्दै दत्तात्रेय मन्दिर क्षेत्रका सम्पदाहरूको स्थलगत अवलोकन भ्रमण गरेको छ।
इन्द्र जात्रा अवलोकन गर्न काठमाडौँ आएको उक्त भ्रमण टोलीलाई भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिका 2 ब्यासस्थित नगरपालिका सभा कक्षमा उनीहरूको स्वागतमा एक कार्यक्रम आयोजना गर्यो। उक्त टोलीलाई नगर प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशीले नगरपालिकाको लोगो अङ्कित परम्परागत खादा र महिला अतिथिलाई चुर्के थैली उपहारसहित स्वागत गरे। कार्यक्रममा प्रजापतिले भक्तपुर नगरपालिकामा वैज्ञानिक समाजवादप्रति संस्थावान जनप्रतिनिधि कार्यरत रहेको बताउँदै भक्तपुरमा मौलिक शैलीमा घर बनाउनेहरूलाई प्रोत्साहन स्वरूप आर्थिक अनुदान प्रदान गर्दै आइरहेको, विकास निर्माणमा जनसहभागिता र सम्पदा संरक्षणमा उल्लेखनीय कार्य गर्दै संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख बाटोतर्फ अगाडि बढिरहेको बताए। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शनिबार भक्तपुर आएका थिए। बालेनलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्वागत गरेका छन्। उनको स्वागतमा नगरपालिकाको कक्षमा कार्यक्रम आयोजना गरिएको थियो। बालेन सहितको टोलीले भक्तपुरको दरबार स्क्वायरको अवलोकन भ्रमण गरेको थियो। बालेनका साथमा उपमेयर सुनिता डङ्गोल पनि थिइन्। बालेन भक्तपुर नगरपालिकाको काम कारबाहीबाट प्रभावित भएका छन्। उनी निर्वाचन परिणाम आउँदै गर्दा पनि भक्तपुर नगरपालिकाको कार्यालयमा पुगेका थिए। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली सेना र नेपाल प्रहरीलाई बहाल कर तिर्नका लागि केही दिन अगाडि ताकेता गरेका थिए। मेयर शाहको निर्देशनमा महानगरको राजस्व विभागले नेपाल आर्मी, नेपाल प्रहरी र समाज कल्याण परिषदलाई बहाल कर बुझाउन भन्दै पत्र लेखिसकेको छ। संविधानले आफूलाई दिएको अधिकार प्रयोग गर्दै महानगरले ती कार्यालयहरूले आफ्नो क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएकाले वडा कार्यालयमा बहाल कर बुझाउन पटक पटक ताकेता गरे पनि नबुझाएकाले यस्तो कदम चालिएको बताइएको छ। बहाल आम्दानीको विवरणसहित प्राप्त भएको 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा गएर नियम अनुसार बहाल कर र जरिवाना बुझाउन महानगरले भनेको छ। तोकिएको मितिभित्र बहाल कर नबुझाए महानगरपालिकाले राजस्व ऐन 2075 बमोजिम कारबाही गरी बाँकी कर असुल उपर गर्न आवश्यक प्रक्रिया अघि बढाउने पत्रमा उल्लेख गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले नक्सा पास नगरी बनेका घर तथा भवनको नक्सा 90 दिनभित्र पास गरिसक्न म्याद दिएको छ। महानगर क्षेत्रभित्र निर्माण भएका अनधिकृत संरचनाको नक्सा पास गर्न 90 दिनको समय सीमा दिएको हो। महानगरपालिकाले एक सार्वजनिक सूचना जारी गर्दै सरकारी, संस्थागत, निजी वा जुनसुकै प्रकृतिको भए पनि भवनको पनि नक्सा पास गर्न भनेको छ। महानगरको सहरी व्यवस्थापन विभागले नक्सा पास नगरी बनेका संरचना तोकिएको समयभित्र नक्सा पास नगरेमा कारबाही प्रक्रिया अघि बढाउने बताएको छ। मापदण्ड अनुकूल रहेका तर नक्सा पास नगरी बनेका भवन वा घरको नक्सा 90 दिनभित्र पास गर्न अनुरोध गरिन्छ, सूचनामा भनिएको छ। अन्यथा स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड संहिता र कार्यविधि तथा कार्यालयको निर्णय अनुसार कारबाही गरिने महानगरले चेतावनी दिएको छ। अर्को सूचना जारी गर्दै महानगरले भवनकै मात्रै नभएर सीमा पर्खालको नक्सा पनि पास गर्नुपर्ने बताएको छ। यस्ता पर्खालको नक्सा 35 दिनभित्र पास गर्न भनिएको छ। मापदण्ड विपरीतका सीमा पर्खाल नक्सा पास नगरी महानगरले भत्काउने सूचनामा उल्लेख छ। यसरी हटाउँदा लागेको खर्च पनि घरधनीबाटै असुल्ने महानगरले चेतावनी दिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। अदालतको अपहेलना सम्बन्धी मुद्दामा पाएको जवाफमा उनले विपक्षीको निवेदन खारेज गरिपाउँ भनी बताएका छन्। नर्विक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तरिमकालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपकराज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए, जसको सुनवाई गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन गत 13 गते बालेनका नाममा आदेश दिएको थियो। बालेनले वारिस विकास खड्का मार्फत जवाफ पठाएको महानगरका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। बालेनले सर्वोच्चमा पेश गरेको लिखित जवाफ यस्तो छ। 1. काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेन नामबाट चलाइरहेको बालेन नामक भेरिफाइड फेसबुक पेज मार्फत नक्सा पास नगरी बनाइएका संरचनाहरूलाई कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ भनी गरेको टिप्पणी अशोभनीय मात्र होइन, सम्मानित अदालतको अवहेलना समेत हुने गरी गरिएको हुँदा टिप्पणी उप चित्त नबुझी सम्मानित अदालतको शरणमा आएका छौँ। यस्तो प्रकारको नकारात्मक र भ्रामक अभिव्यक्तिलाई अदालतको अवहेलना मान्नुपर्छ, कानुन बमोजिम कारवाही गरे पाऊँ भन्ने निवेदकको मुख्य माग दाबी रहेछ। त्यस्तै विपक्षीको निवेदन खारेज मागिरहेको सम्बन्धमा स्पष्टीकरण सहितको जिकिर निम्न अनुसार प्रस्तुत गर्दछु। मेरो अभिव्यक्तिबाट सम्मानित सर्वोच्च अदालतको न्याय सम्पादनको कार्यमा अवरोध पुगेको वा आदेश।